सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। जय श्री राधे श्रीमन्नारायणम। एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानल हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण दर्शकहरूमा म तपाईहरूकै ज्योतिष अनन्त प्रसाद घिमिरेको तर्फबाट हार्दिक स्वागत एवं अभिवादन छ। आदरणीय दर्शकहरू, हामीहरूले नियमित रूपमा तपाईहरूको माझमा दैनिक राशिफल लिएर उपस्थित हुँदै आएका छौँ। तपाईहरूले हाम्रो च्यानललाई मन पराउनु भएको छ। यदि तपाईहरू नयाँ हुनुहुन्छ यदि भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। लागौं आजको विषयवस्तुतर्फ। सबैभन्दा पहिले आजको संक्षिप्त पञ्चाङ्गको बारेमा चर्चा गरौँ। आज मिति 2082 साल असोज 26 गते आइतबार, तदनुसार सन् 2025 अक्टोबर 12 तारिक, नेपाल सम्बत 1146 कार्तिक कृष्ण पक्ष षष्ठी तिथि। आज काठमाडौँमा सूर्योदय हुनेछ प्रातः 6:03 र सूर्यास्त भरे साँझ 5:37 हुनेछ। यो त थियो आजको संक्षिप्त पञ्चाङ्ग। अब लागौं आजको राशिफलतर्फ। मेषदेखि मीन राशिसम्मका 12वटै राशिहरूको राशिफल हामी क्रमशः प्रस्तुत गर्नेछौँ। कृपया अन्त्यसम्म हेरेर साथ दिनुहोला। सबैभन्दा पहिले मेष राशि। मेष राशि हुने व्यक्तिहरूको आजको दिन मध्यम प्रकृतिको रहेको छ। कृषि तथा पशुपालन व्यवसाय फस्टाएर जाने देखियो। अध्ययनमा अलिक बढी नै समय दिए मात्र नतिजा आफ्नो कोल्डोमा पार्न सक्नुहुनेछ। आफन्तसँग केही वैरभाव हुन सक्छ, मनमुटाव हुन सक्छ, त्यसमा सजग रहनुपर्ने देखियो मेष राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूको आजको दिन कुनै नयाँ व्यापार व्यवसायमा लगानी गर्नको लागि त्यति उपयुक्त देखिएको छैन। केही समय पर्खिनु नै उपयुक्त देखिन्छ। लेखन तथा साहित्यिक क्षेत्रमा तपाई यदि हुनुहुन्छ भने तपाईका कामहरू आज अघि बढ्न सक्दैनन्। तपाईका कामहरू आज थाँती रहनेछन्। प्रेममा रमाउन चाहनेहरूका लागि भने आजको दिन उपयुक्त देखिएको छ वृष राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने तपाईहरूको आजको दिन पढाइ लेखाइमा भने जस्तो नतिजा आउनेछ, जसका कारण तपाईको मन प्रसन्न हुनेछ। तपाईका शुभचिन्तक तथा आफन्तको सहयोग साथ तपाईले भरपूर रूपमा प्राप्त गर्नुहुनेछ। तपाईका दैनिकीहरू, दैनिक कामकाजहरू पनि आज तीव्र गतिमा अगाडि बढ्ने देखिन्छ। धन आर्जन गर्ने विभिन्न अवसरहरू पनि तपाईले प्राप्त गर्नुहुनेछ र तपाईले धन आर्जनका लागि स्रोतको पहिचान गर्न सक्ने दिन रहेको छ मिथुन राशि हुने व्यक्तिहरूको आजको दिनमा। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको आज तपाईका आवश्यकताहरू पूरा गर्ने दिन हो। तपाईको सीमित साधन स्रोतबाट तपाईले असीमित प्रकृतिका आवश्यकताहरू पूरा गर्न सक्नुहुनेछ। तपाईको आर्थिक व्यवस्थापनका पुराना मुद्दाहरू पनि आज क्रमशः हल भएर जानेछन्। तपाईले कुनै घरेलु औजार मेसिन प्रयोग गरेर आम्दानीका स्रोतहरू बढाउन सक्ने दिन रहेको छ कर्कट राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको आजको दिन विद्यार्थी वर्गहरू, यदि विद्यार्थी हुनुहुन्छ तपाई भने तपाईले सफलता प्राप्त गर्न अलिक कठिन देखिएको छ। माया प्रेम तथा पति पत्नी बीच एक अर्काको भावना बुझ्न नसक्दा अलिकति त्यहाँनिर समस्या उत्पन्न हुन सक्छ। विगतको खानपान, पहिले गरिएको खानपान र आहार विहारले गर्दा तपाईको स्वास्थ्यमा केही नकारात्मक प्रभावहरू पर्नेछन्, यानि कि स्वास्थ्यमा समस्या देखा पर्नेछ सिंह राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको आजको दिन आफन्तबाट आर्थिक सहयोग पाइने हुँदा तपाईको मन प्रसन्न रहनेछ। तपाईले जताततैबाट सरसहयोग आज पाउनुहुनेछ। तपाईका इच्छा, आकांक्षा र मनोकामना पूरा गर्न अलिक बढी नै मेहनत भने गर्नुपर्ने देखिन्छ। माया प्रेममा एकअर्कालाई अविश्वास गर्नाले नचाहँदा नचाहँदै पनि समस्या उत्पन्न हुन सक्छ, टाढिनु पर्ने हुन सक्छ कन्या राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ तुला राशि।
तुला राशि हुने व्यक्तिहरूको आजको दिन आफन्तसँग सामान्य वाद विवाद हुन सक्छ, मनमुटाव हुन सक्छ, त्यसमा सचेत रहनु पर्ला। अग्रजहरूको सुझावलाई शिरोधार्य गर्नुहोला। यसरी अग्रजहरूको कुरालाई सुनेर उनीहरूको सल्लाह मुताबिक अघि बढ्नुभयो भने तपाईँको आजको दिन सफल बन्न सक्नेछ। खानपानमा विशेष ध्यान दिनुहोला, किनकि स्वास्थ्य सम्बन्धी समस्या पनि नआउला भन्न सकिएन तुला राशि हुने व्यक्तिको लागि। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको आजको दिन सामाजिक कार्यमा लाग्नुहुनेछ। सामाजिक कार्यमा राम्रै उपलब्धि हासिल गर्न सक्नुहुनेछ। तपाईँको समाजमा मान सम्मान बढेर जाने देखियो। सरकारी तथा प्रशासनिक क्षेत्रमा पनि तपाईँको सफलता देखिन्छ। त्यो क्षेत्रमा तपाईँले उपस्थिति जनाई समयमा काम लिन सक्नुहुनेछ। अध्ययनमा सुधार गर्दै सफलता हात पार्न सकिने दिन रहेको छ वृश्चिक राशि हुने व्यक्तिहरूको लागि। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुने व्यक्तिहरूको आजको दिन आफ्नो भन्दा पनि अरूकै बारेमा चासो लिने बानीले कुनै समस्या निम्त्याउन सक्छ। आफन्त तथा दिदीबहिनीहरूसँगको सम्बन्धमा पनि चिसोपना आउन सक्छ। व्यापार व्यवसायमा समय लगानी गरे अनुसार प्रतिफल प्राप्त नहुँदा चाहे जति उपलब्धि हुने छैन, केही मन खिन्न हुन सक्छ धनु राशि हुने व्यक्तिहरूको। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तिहरूको आजको दिन माया प्रेममा अविश्वास बढ्नेछ। जीवन साथीसँग सानातिना विषयमा विवाद पर्न सक्छ। व्यावसायिक यात्रा हुन्छ, तर त्यो यात्राका क्रममा विभिन्न बाधा अवरोधहरू, व्यवधानहरू तपाईले भोग्नु पर्ने हुन सक्छ। आर्थिक अवस्था सामान्य प्रकृतिको रहेको छ मकर राशि हुने व्यक्तिहरूको लागि। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरू आज विवादमा फस्न सक्नुहुन्छ। ख्याल गर्नुपर्ने भयो आजको दिन कसैसँग विवादमा पर्ने काम नगर्नुहोला। पुराना रोग तथा समस्याहरू आज बल्झिन सक्छन्। विशेष गरी स्वास्थ्यको क्षेत्रमा समस्या देखिन सक्छ। अध्ययन तथा अध्यापनमा अरूभन्दा केही पछि पर्ने सम्भावना रहेको छ। माया प्रेममा सामान्य मनमुटाव हुन सक्छ कुम्भ राशि हुने व्यक्तिहरूको लागि। अब लागौँ अन्त्यमा मीन राशितर्फ। मीन राशि हुने व्यक्तिहरूको आजको दिन माया प्रेम तथा मित्रताको बन्धन कसिलो भएर जानेछ। व्यापार व्यवसायमा गरेको लगानी फस्टाएर जानेछ र तपाईले व्यापार व्यवसायबाट आम्दानीका स्रोतहरू पनि बढाउन सक्नुहुनेछ। पढाइ लेखाइमा उत्कृष्ट नतिजा हात लाग्ने सम्भावना देखिएको छ मीन राशि हुने व्यक्तिहरूको लागि। आदरणीय दर्शकहरू, हामीहरूले मेषदेखि मीन राशिसम्मका 12वटै राशिहरूको राशिफल प्रस्तुत गरिसकेका छौँ। तपाईहरू यदि हाम्रो च्यानलसँग नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अनि तपाईलाई हाम्रा भिडियो, हाम्रा प्रस्तुतिहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। अनि तपाईले लाइक गर्न नबिर्सिनुहोला, आफ्ना सल्लाह सुझाव प्रतिक्रियाहरू दिन नबिर्सिनुहोला। र तपाईलाई ज्योतिष तथा वास्तुसँग सम्बन्धित कुनै समस्याहरू छन् भने तपाईहरूले व्हाट्सएपमा दिएको त्यो नम्बरमा सिधै कल गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ। अनि हामी तपाईलाई समस्या समाधान गर्नेतर्फ लाग्नेछौँ। हवस् त आजलाई यति नै। अर्को भिडियोमा भेट्ने बाचासहित म तपाईहरूकै ज्योतिष अनन्त घिमिरे बिदा हुन्छु। हवस् त, जय होस्, जय श्री राधे।